रुम्जाटारमा माओवादीको ठुलो क्षति भयो, डरलाग्दो, कति मान्छे मरे। अब मान्छे दुनियाँका श्रीमती विधवा भएका छन्, दुनियाँ रोएका छन्, दुनियाँको बिजोग छ, दुनियाँले जागिर छोड भनेर त्यतिखेर जागिर छोड्न लागेका छन्। तिनका सन्तानलाई अहिले जागिर दिनु पर्दैन, ती जागिर छोड भन्ने मान्छेलाई अहिले पिल्सिङ दिनु पर्दैन। ती मान्छेहरूले कति दुःख गरेर जागिर खाएको थियो होलान्, घरमा चाबी लाएर चाहिँ त्यो सङ्कटकालमा उनीहरूले चाहिँ जागिर छोड भन्न लागेका छन्, घरका बाबुआमा लखेरेका छन्। ती मान्छेहरूको उद्धार गर्नु पर्दैन प्रचण्ड प्रधानमन्त्री भएपछि? जनता छैन भने देश छैन, जनता छैन भने नेता हुँदैन, जनता छैन भने राजाले त्यो देश राज सत्ता चलाउन पाउँदैन। जनताको हातमा हुन्छ सबै भनेको छ। जनता अहिले तसनस भएकाले मैले अनुरोध गर्दैछु। दुईवटा कुरा छन्, एउटा कुरा एउटा धन कमाउने कि इज्जत कमाउने, यी कुरामा जानुपर्छ। इज्जत कमाउने नेता 100मा एउटा भेटिन्छ बल्ल।
हजुर।
अब 99 मान्छेलाई चाहिँ धन कमाउने मोज मस्ता गर्नेतिर जान्छन् र देश सिद्धिएको कारण चाहिँ त्यो मोज मस्तीले नै हो। अहिले धेरै यो देशमा छन्, ती जनतालाई के गर्नुपर्छ, लोकतन्त्रको कसरी रक्षा गर्नुपर्छ, मुख्य कुरा चाहिँ एक घर बराबर एक थाई नोकरी र एउटा लैनो गाई, यो बीपीले भनेको कुरा कसरी साधना गर्ने, कसरी पालन गर्ने, देश कसरी बचाउने, यसमा उहाँहरूले जानुपर्छ। अहिले म जहिले पनि जनताकै कुरा गर्छु, जनताभन्दा ठुलो कुरा संसारमा केही छैन। जनताको उत्तरदायी भएर काम गरे देश रहन्छ, अलिकति राम्रो हुँदै जाला, देश टिक्ला। कुनै पनि पार्टीले राम्रो नीति नल्याएकोले म बहुत दुःखमा छु। म अहिले प्रधानमन्त्री अहिले 3 पटक हुनुभयो प्रचण्डजी, र मेरो विचारले के भन्छु म अहिले भन्नुहुन्छ भने कुराले मान्छे बाँच्दैन, व्यवहारले मान्छे बचाउनुपर्छ। व्यवहार र एउटा स्थिति एउटा कार्यान्वयन गर्न सिक्नुपर्छ। म यो घडीमा अहिले के भन्छु भने प्रचण्ड र शेरबहादुर देउपाले अघिको महाभारतको कृष्ण हुनुपर्छ, शेरबहादुर देउपा, अर्जुन हुनुपर्छ प्रचण्ड। त्यस्तो कृष्ण र अर्जुन भएर यो विश्वभरि घुमेर जनता कसरी बचाउने, लोकतन्त्रमा कसरी सुरक्षा गर्ने, जेबाका मन्त्रीको भत्ता, त्यहाँबाट चाहिँ गएर संसदको भत्ता, त्यहाँबाट गएर चाहिँ स्वकीय सचिवहरूको भत्ता, अनि त्यस पछाडि पालिकाको भत्ता, त्यस पछाडि चाहिँ नगरपालिका, त्यस पछाडि वडा सदस्य समिति, त्यो समितिको काम के छ र वर्षको लाख रुपियाँ खान्छ। अरू ती गरिब जनताहरू के गर्छन्? चुनावमा चाहिँ मान्छे करोड करोड खर्च गरेर चुनाव जित्छन् त्यो पैसाको लागि, रन्काले त्यत्रो पैसा राख्नु हुँदैन।
यहाँले चुनावको कुरा गर्नु।
म त रवि लामिछानेको लागि चाहिँ त्यत्रो सानो कुरामा चाहिँ त्यत्रो उटरम्म उठो, अब हरेक कुरा भइरहेको छ यस्ता कुराहरू। उनले पनि अलिकति, किनभने त्यत्रो युवक मान्छे, संसार चलाउने मान्छे, गृहमन्त्री उप प्रधानमन्त्री जस्तो भएको मान्छेले त्यति एउटा नागरिकता एउटा साधारण कुरामा उनले ख्याल गरेका छन् पहिला पनि, अब पनि अब ख्याल गरून्, उनको पनि बुद्धि पलाओस्, भगवान्ले उनलाई पनि रक्षा गरून्, नेता हुन्, तर जनताको काम कुरा गरून् है। जनताको कुरा गर्ने नेता कहिले पनि तल झर्दैन। हाम्रो नेपालमा चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने म पहिलो नम्बरमा शिक्षा कमजोरी भयो। शिक्षा नभइकन विकास हुँदैन। अब तपाईँको यो शिक्षा भन्ने कुरा शिक्षामा जोड दिनुपर्छ एक नम्बरमा, त्यस पछाडि गएर विकासमा जोड दिनुपर्छ, गरिब जनतातिर फर्किनुपर्छ, क ख ग घ वर्ग 4 वर्ग छुट्याउनुपर्छ, घ वर्गलाई मात्रै पहिला प्राथमिकता दिनुपर्छ, अनि घ वर्गका मान्छे गमा ल्याउनुपर्छ, गको मान्छे घमा ल्याउनुपर्छ, देश बनाउन खोज्नुपर्छ। देश बनाउनलाई अहिले
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग देवी प्रसाद धमला हुनुहुन्छ, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ। यो देशलाई कसरी बचाउने, धर्म संस्कृति सहित राजनीतिक अवस्था कसरी समुद्र बनाउने र जनतालाई कसरी राजनीतिले कसरी हेर्नुपर्छ, यो देशको राजनीतिक अवस्था कस्तो हुनुपर्छ, विभिन्न विषयवस्तुमा कुराकानी गर्नुहुन्छ। आम जनताको दृष्टिकोणबाट चाहिँ उहाँको हामी अन्तर्वार्ता लिँदैछौँ। स्वागत छ यहाँलाई।
हवस् नानी नमस्कार मेरो बाबु, म यो ओखलढुङ्गा जिल्ला मोलु गाउँपालिका कुन्तादेवी वडा नम्बर 1 हो मेरो घर। मेरो नाम देवीप्रसाद धमला हो। मैले शिक्षा 3 क्लासभन्दा मैले पढ्न पाइनँ, बाबा बालखमा खस्नुभयो र मेरो हरेक कुराहरू पीडित नै भएँ। तैपनि म किनभने एउटा किसानको छोरो, किसान वर्गको व्यक्तित्व भएकाले गर्दा अहिले यो लोकतन्त्र आउँदाखेरि पनि 80% किसान चाहिँ बिस्कुन भएको देख्दाखेरि बडो चिन्ताजनकले चाहिँ मैले कुरा राख्नै पर्ने अवस्था आयो। बाबुहरूले मलाई
त्यही त, अब अहिलेको राजनीतिक अवस्था होइन, अहिलेको राजनीतिक अवस्थाले यो लोकतन्त्र पछाडि जनताहरूले सेवा सुविधा के कस्तो पाए, जनताहरूले पाउनुपर्ने सेवा सुविधा खासमा कस्तो हुनुपर्थ्यो, राजनीतिक अवस्था, यो देशको अवस्था अथवा यो देशको यथार्थ धरातललाई कसरी, परिवेशलाई कसरी राजनीतिक अवस्थाले चाहिँ अगाडि बढाइरहेको छ, खासमा यहाँले चाहिँ राजनीति कस्तो भएर जानुपर्छ, यो देशमा के गल्ती कमजोरी भइरहेछन्, जनताले के आज औँला ठहराइरहेछन्, त्यो प्रश्न राखिदिनुहोस् त आम दर्शकको।
अनि मेरो विचारले चाहिँ अहिलेसम्म मैले सोचेर मैले भनेको कुरा, मैले जुन शेरबहादुर देउवासँग पनि मैले 3 पटक कविता गरेर भने यो देशका लागि हजुर किनभने खम्बा हुनुभयो, 5 पटक देशमा प्रधानमन्त्री हुनुभयो, अब तपाईँको 6 पटक प्रधानमन्त्री हुने दिन पनि आउँछ, तर देशका लागि तपाईँले यो बीपीको नीतिलाई तपाईँले किन टेक्नु भएन? जस्तै यो एक घर बराबर एउटा थाई नोकरी, एउटा लैनो गाई भनेर बीपीले भनेको शब्द थियो, त्यो कुरालाई तपाईँले अहिलेसम्म मान बानी बीपीको किन टेक्नु भएन? 5 पटक प्रधानमन्त्री हुँदाखेरि पनि देशमा अझै पनि नेपाली काङ्ग्रेसलाई मान्छेले ठुलो पार्टी बनाइरहेका छन्, जनताले भोट हालिरहेका छन्। त्यस कारणले गर्दा तपाईँ अलिकति सचेत भइदिनुहोस् भनेर मैले उहाँलाई दुईपटक तिनपटक कविताबाट पनि उहाँलाई अगाडि राखेर मैले सचेत गराएँ। मैले भविष्यवाणी पनि उहाँलाई पुऱ्याएँ हरेक कुराहरू। र प्रचण्डलाई पनि म भन्छु, अहिले यो देशमा 20,000 लगभग 18-20 हजार जनता मरेर एउटा सङ्कटकाल जस्तो, एउटा कालरात्रि जस्तो घोर सङ्ग्राम देशमा चलेर अनि त्यस पछाडि एउटा साम्य गरेर एउटा गिरिजा बाबु सबै मिलेर वार्ता गरेर यो देशलाई साम्य गरेर चाहिँ एउटा सुशान्ति कायम गरेको अवस्थामा अहिले प्रधानमन्त्री अहिले 3 पटक हुनुभयो प्रचण्डजी। र मेरो विचारले के भन्छु म अहिले भन्नुहुन्छ भने कुराले मान्छे बाँच्दैन, व्यवहारले मान्छे बचाउनुपर्छ। व्यवहार र एउटा स्थिति एउटा कार्यान्वयन गर्न सिक्नुपर्छ। म यो घडीमा अहिले के भन्छु भने प्रचण्ड र शेरबहादुर देउपाले अघिको महाभारतको कृष्ण हुनुपर्छ, शेरबहादुर देउपा अर्जुन हुनुपर्छ प्रचण्ड। त्यस्तो कृष्ण र अर्जुन भएर यो विश्वभरि घुमेर जनता कसरी बचाउने, लोकतन्त्रमा कसरी सुरक्षा गर्ने, अनि त्यसपटक गएर अहिले जुन अहिले जनताहरूको अवस्था नाजुक अवस्था चारैतिरमा फैलिएको देखिरहेको छु। अर्थतन्त्र सुकेको भन्छन् सबैजना, लोकतन्त्रमा एकदम धरातलमा परिरहेको छ जनता एकदम अब के गर्ने कसो गर्ने भने भात खाए तिउन छैन, तिउन खाए भात छैन भनेर अहिले 80% जनता रोइरहेका छन्। अहिले कर्मचारीहरू तपाईँको कर्मचारीहरूलाई चाहिँ कस्तो अवस्था छ भन्नुहुन्छ भने कर्मचारी र नेतालाई चाहिँ सुख सहेल छ, तर ती 85% नेपालीले चाहिँ सधैँभरि आधी किलो मासु माग्न जानुपर्ने, खसी बनाइदिनु पर्ने, दसैँमा मासु पाइन्छ कि पाइँदैन भन्नुपर्ने, अनि आधी किलो मासु दिँदा यसको तिर्ने ठाउँ कहाँ छ र भन्दै भन्दै आधी किलो मासु बोकेर जानुपर्ने, त्यसले झोल हालेर 3 दिन पुऱ्याएर खानु पऱ्यो, अरूले जोर खसी काटेर खानुपर्ने। देशमा यस्तो अवस्था छ। त्यस कारणले गर्दा ती खालका जनता अहिले धेरै यो देशमा छन्। ती जनतालाई के गर्नुपर्छ, लोकतन्त्रको कसरी रक्षा गर्नुपर्छ, मुख्य कुरा चाहिँ एक घर बराबर एक थाई नोकरी र एउटा लैनो गाई, यो बीपीले भनेको कुरा कसरी साधना गर्ने, कसरी पालन गर्ने, देश कसरी बचाउने, यसमा उहाँहरूले जानुपर्छ। अहिले पार्टी मात्रै मिलेका छन्, एउटा मन्त्रीमा भाँडे रोमलो गरेका छन्। तपाईँको विचार गर्नुहोस्, दुई माने भाँडामा तपाईँको चाहिँ 4 वटा चामल हालिरहेछन्। कसरी यो देश ठेकिन्छ, कसरी चल्छ यो? किनभने हुँदै नहुने बजेट, हुँदै नहुने काम, जेबाका मन्त्री, मन्त्रीको भत्ता, त्यहाँबाट चाहिँ गएर संसदको भत्ता, त्यहाँबाट गएर चाहिँ स्वकीय सचिवहरूको भत्ता, अनि त्यस पछाडि पालिकाको भत्ता, त्यस पछाडि चाहिँ नगरपालिका, त्यस पछाडि वडा सदस्य समिति, त्यो समितिको काम के छ र वर्षको लाख रुपियाँ खान्छ। अरू ती गरिब जनताहरू के गर्छन्? चुनावमा चाहिँ मान्छे करोड करोड खर्च गरेर चुनाव जित्छन् त्यो पैसाको लागि, रन्काले त्यत्रो पैसा राख्नु हुँदैन।
यहाँले चुनावको कुरा गर्नुभयो, अहिले भर्खर फेरि उपनिर्वाचन भइरहेछ नि होइन, चितवनमा, अनि त्यसरी कहाँ तनहुँ र बारामा, चितवन तनहुँ र बारामा फेरि आम चुनाव भइरहेछ, पुनः चुनाव भइरहेछ।
हजुर,
यहाँ चाहिँ अहिले तीन भाइ रवि लामिछाने, रमेश खरेल र स्वर्णिम वाग्ले अहिले चाहिँ हिँडिरहनु भएको छ, त्यहाँ चाहिँ जनताको माझमा अहिले गइरहनु भएको छ।
त्यो कुरालाई म भविष्यवाणी नै भन्छु र भोलि मैले भनेको कुरा आजसम्म पुगिरहेको छैन, अहिले नपुग्ने कुरा म बोल्दिनँ।
अब चाहिँ के होला अब चुनावमा?
त्यो कुरालाई जसले जहाँ जहाँ पहिला जितेको छ त्यसैले जित्छ चुनाव। अन्तिममा गएर यहाँ केही खैला बेला त्यो एकछिन चुनावको लागि मान्छेले म जित्छु भन्छ, गोरु पनि त मैदानमा जुत्न थाल्छन्, अन्तिममा एउटाले हार्छ र अर्काले छोडिदिन्छ। त्यस्तै हो, लास्टमा गएर त्यो चुनावको परिमाण हो। तर चुनावले मात्रै पनि मान्छे बाँच्दैन। देशमा चुनाव बढी गर्नु परेको पनि थिएन, चुनाव गरे अब त्यो नगरिनु भएर गरेको हो चुनाव, ठिकै छ दुई ठाउँमा त। त्यो रवि लामिछानेको लागि चाहिँ त्यत्रो सानो कुरामा चाहिँ त्यत्रो उटरम्म उठ्यो, अब हरेक कुरा भइरहेको छ यस्ता कुराहरू। उनले पनि अलिकति, किनभने त्यत्रो युवक मान्छे, संसार चलाउने मान्छे, गृहमन्त्री उप प्रधानमन्त्री जस्तो भएको मान्छेले त्यति एउटा नागरिकता एउटा साधारण कुरामा उनले ख्याल गरेका छन् पहिला पनि, अब पनि अब ख्याल गरून्, उनको पनि बुद्धि पलाओस्, भगवान्ले उनलाई पनि रक्षा गरून्, नेता हुन्। तर जनताको काम कुरा गरौँ है, जनताको कुरा गर्ने नेता कहिले पनि तल झर्दैन, आज झरेन भोलि पलाउँछ।
नेताले कस्तो खालको कामहरू गर्नु पर्ला जनताको मन जित्नलाई?
यसमा चाहिँ के हुनुपर्छ भने बाबु दुईवटा कुरा छन्, एउटा कुरा एउटा धन कमाउने कि इज्जत कमाउने, यी कुरामा जानुपर्छ। इज्जत कमाउने नेता 100मा एउटा भेटिन्छ बल्ल।
हजुर,
अब 99 मान्छेलाई चाहिँ धन कमाउने मोज मस्ता गर्नेतिर जान्छन् र देश सिद्धिएको कारण चाहिँ त्यो मोज मस्तीले नै हो। देश बनाउनुपर्छ। देश नेपाल भूमि कस्तो छ तपाईँहरू भन्नुहोस्, जडीबुटी भएको देश छ, कोसी टन्न छन्, धातु भएको देश छ, चौतर्फी हरेक कुराहरू हाम्रो देशमा जडीबुटीहरू कस्तो राम्रो राम्रो छ, मरेको मान्छे बचाउने दबाई पनि यही हाम्रो नेपालमा छ। यस्तो सुन्दर देशमा कहाँ कहाँका विदेशीहरू आएर चाहिँ हाम्रो देशको फोटो खिचेर लान्छन्, तीर्थ मान्छन् भने हाम्रो नेपालमा चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने म पहिलो नम्बरमा शिक्षा कमजोरी भयो। शिक्षा नभइकन विकास हुँदैन। अब तपाईँको यो शिक्षा भन्ने कुरा शिक्षामा जोड दिनुपर्छ एक नम्बरमा, त्यस पछाडि गएर विकासमा जोड दिनुपर्छ, गरिब जनतातिर फर्किनुपर्छ, क ख ग घ वर्ग 4 वर्ग छुट्याउनुपर्छ, घ वर्गलाई मात्रै पहिला प्राथमिकता दिनुपर्छ, अनि घ वर्गका मान्छे गमा ल्याउनुपर्छ, गको मान्छे घमा ल्याउनुपर्छ, देश बनाउन खोज्नुपर्छ। देश बनाउनलाई अहिले अब जे भए पनि ठुल्ठुला नेता, अब परिचित नेताहरू, अब देशका लागि अलिकति केही माया गर्नुपर्ने नेताहरू भनेका यतिखेर प्रचण्ड र शेरबहादुर देउपा छन्।
अरू छैनन्?
केपी ओलीदेखि पनि म एउटा कुरा भन्छु, केपी ओलीले के गरे भन्नुहुन्छ भने उनका पालामा 80 रुपियाँको तोरीको तेललाई एकैचोटि 140 बनाइरहेछन्।
हजुर।
एउटा आधी पोको तेललाई 60 रुपियाँ पैसा एकैचोटि बढाएको छन् उपप्रधानमन्त्री भएको बेलामा।
प्रत्यक्ष जनतालाई असर पर्यो होइन?
अनि कुनै काप्छका जनतालाई त्योभन्दा ठुलो असर के हुन्छ? मुखले राष्ट्रवादी भनेका छन्, समृद्धि भनेका छन्, जनता उकास्ने भनेका छन्। त्यो तोरीको तेलको कुरा गर्नुहोस् त तपाईँहरू, कति दुःख लाग्छ हामीलाई तोरीको तेल।
तर कतिपयले भनेका छन् केपी शर्मा ओलीले त पेट्रोलियम पदार्थको रेट चाहिँ कायमै राखे, 107-8 रुपियाँभन्दा माथि बढ्न दिएका थिएनन्। उनीले सत्ता छोड्ने बित्तिकै नेपाली काङ्ग्रेस सत्तामा आउने बित्तिकै 170-80 पुर्याए।
हामीले बाबु यस्तो सोध्नुपर्छ, हामीले सही कुरा गर्नुपर्छ।
यो चाहिँ
एमाले पार्टीमा तपाईँको त मनमोहनले अलिकति नीति ल्याएको थियो र अहिलेसम्म एमाले फुर्ती फार्ती गरेको हो। त्यो नीति अब उनीहरूले आफैले सक्दै आएका छन्। नीति टेक्नुपर्छ, नीति चाहिन्छ देशमा। नीति जुन पार्टीले राम्रो नीति ल्याउँछ, जुन पार्टीले जनताको सेवा गर्छ, जनता हुने पार्टी भनेको तेल हो। हेर्नुहोस्, दियाभरिको तेल हो।
यहाँले प्रष्ट भनिदिनुहोस् त, लामो समयसम्म नेपाली काङ्ग्रेसले यो देशमा राज गर्यो होइन, शासन चलायो, हुकुम चलायो, जनतामाथि शोषण गर्यो। अब त्यो नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने, सोच्नुपर्ने, जनतामुखी हुनुपर्ने हो कि होइन?
अब यहाँ अर्को जडी कुरा छ। जडी कुरा के छ भने अब अर्थमन्त्री अहिले भर्खर हुनुभएको छ प्रकाश चन्द्र भन्ने सुन्दैछु मैले, होइन? पहिला रामशरण महत थिए नेपाली काङ्ग्रेसका।
हजुर हजुर।
रामशरण महतले के गरे भन्नुहुन्छ भने जतन गरेर कन्जुस गरेर ढिकुटीमा थोपारे, जनतामा त्यो पस्किन सकेनन्। अहिले सारा मान्छेको कुरा छ यो। तर त्यो पस्के कसले चलन गरे भन्नुहुन्छ भने युवराज खतिवडा र तपाईँको विष्णु पौडेलले अर्थमन्त्री भएर उनको ढिकुटी झिरप झरप झुरुप बनाइदिए। हेर्नुहोस्, अब अहिले प्रकाश चन्द्रले पनि त्यही नीति गर्छन् कि जनतामा पस्किन्छन्?
ए
जनतामा पस्किन सकेनन्, नेपाली काङ्ग्रेसले देश चलाउन सकेन भने यो देश कहाँ जान्छ भन्ने कुरो हामी एकदम तसनसमा छौँ।
केही सङ्केत छ यहाँलाई?
देशको हामीलाई माया छ।
यहाँलाई केही सूचना थाहा छ यो देश खै?
म भन्छु लोकतन्त्रको रक्षा गर्ने भए यी दुई नेताले कसरी हुन्छ, कृष्ण र अर्जुन भएर चारैतिर घुमेर विश्वमासँग नि चन्दा मागेर हुन्छ कि के गरेर हुन्छ कि देशका जनतामाथि एउटा उत्तरदायी हुने खालको गरिब जनताको एउटा माया प्रेम गर्न सकेनन् उहाँहरू दुईजनाले भने यो देश बडो धरातलमा जान्छ, बडो अप्ठ्यारो अवस्थामा छ। देश जोगाउनुपर्छ, देशको माया गर्नुपर्छ, नेपालको भूमिको सबैलाई माया छ जनताहरूले। किनभने अब यो देशमा नेताले त हाम्रो काम गर्दैनन् भन्ने कुरा जनताका पेटमा आतुरी भएको छ। किनभने 5 चोटि प्रधानमन्त्री भए
होइन, प्रचण्डको कुरा गरिराख्दाखेरि द्वन्द्वकालमा तपाईँले चाहिँ प्रचण्ड बाट कुनै त्यस्तो प्रकारको अब असरहरू के पर्यो तपाईँको लाइफमा, कि पऱ्यो कि परेन जिन्दगीमा, जीवनकालमा
होइन, अब द्वन्द्वकालमा झगडा पऱ्यो, झडप पऱ्यो, हरेक कुरा भयो। अब किनभने गरिब दुःखीहरूले अब तपाईँ हामीले नै भनौँ न, म होइन असर भन्ने कुरा यस्तो, माओवादीहरूलाई हामीले बचाएको हो, हामीले परालका भारीभित्र राखेर पनि तपाईँको सैनिक आउँदा छैन भनेर जोगाएको हो, भकारीभित्र माओवादीहरू राखेको हो हामीले,
तपाईँलाई त्यस्तो प्रत्यक्ष असर केही पर्यो?
तपाईँले राखे हो?
हो हामी सबै जनताले हो, हामीले खाएको ढिँडो पनि बाँडेर खाएको हो। तर त्यो कुरा अहिले माओवादी पार्टीमा प्रधानमन्त्री हुँदाखेरि नि जनताको उत्तरदायी गर्नुपर्छ, जनताको दुःख सेवा बुझ्नुपर्छ भन्ने कुरा प्रचण्डले बुझ्नु भएन। हामीले चिन्ताजनक छौँ, चिन्ता छ हामीलाई,
चिन्ता छ।
प्रचण्डलाई के भन्नुहुन्छ यति बेला पर्सनल्ली?
चिन्ता। म भन्छु प्रचण्डज्यूले एकदम होस पुऱ्याउनुहोस्, शेरबहादुरज्यूले होस पुऱ्याउनुहोस्, केपी ओलीले देशमा होस पुऱ्याउनुहोस्, जनतामा सेवा गर्ने बानी सिक्नुहोस्, जनताको उत्तरदायी काम गर्नुहोस्। यदि तपाईँहरूले यो गर्न सक्नु भएन भने यो देश तपाईँहरू हेर्दै जानुहोला, 1-1.5 वर्षमा देशको गणतन्त्र देशमा रहने सम्भावना म देख्दिनँ।
त्यही त, अब यहाँ त बुढा नेताहरूले केही गर्न सकेनन्, हिजो देशलाई अस्थिरतामा राखे, अब देशलाई परिवर्तन गर्न युवाको जिम्मा लाउनुपर्छ भनिरहेछन् नि त।
अब मुख्य कुरा के छ भन्नुहुन्छ भने अहिले अरू दुईवटा कुरा पनि छन्। अब तपाईँको विद्यादेवी भण्डारी राष्ट्रपति भइन्, 7 वर्षसम्म राष्ट्रपति भइन्। महिलाको उनले के राखिन् प्रस्ताव भन्नुहुन्छ भने अब कम्युनिस्टहरू एमालेहरू सबै कम्युनिस्टहरूले कस्तो राखे भन्नुहुन्छ भने महिलाहरूलाई छाडपत्र गर्ने एउटा नीति, अर्को नीति तपाईँको गर्भपतन गराउने। यी दुइटै नीतिले महिलाहरूलाई असर गरेको छ। नीति महिलामा के हुनुपर्छ यो देशमा, महिला यो देशको महिलाको चाहिँ नेतृत्व राम्रो के गरी हुनुपर्छ भन्नुहुन्छ भने छोरा सराय अंश पाउका घरको अंश त महिला त्यो छोरीले खान पाउनुपर्छ, नीति एउटा नीति। अर्को नीति आइए पास गरेकै दिनमा पास गरेर सर्टिफिकेट लेखाइदिन त महिलाले थाहै जागिर खान पाउनुपर्छ। यी दुईवटा नीति भएपछि महिलाको एकदम राम्रो हुन्छ। त्यो गर्भपतन गराएर र तपाईँको त्यो छाडपत्र गराएर ती महिलाको उत्थान कहिले पनि हुँदैन। यस्ता दिवसपत्र त्यस कारण महिलाको उत्थान हुने कुरा चाहिँ हेर्नुहोस्, भाइ सराय अंश त छोरीले खानै पाउनुपर्छ, अनि तपाईँको आइए पास गरेपछि त महिलाले थाहै जागिर देशमा खान पाउनुपर्छ।
छोटपत्र भन्नाले दिवस पत्र होइन?
जागिर के देशमा छैन, रोजगारी खोलाउनु हुँदैन देशमा, मान्छे किन रोजगारी छैनन्।
त्यही त बुवा, अब तपाईँले यति धेरै कुरा गर्नुभयो, आज हाम्रा देशका आम युवाहरू सबै विदेशमा छन् होइन? दिनमा चाहिँ 3000 4000 एयरपोर्टमा लाइन लाएर विदेश गइरहेछन्, त्योमा तपाईँका छोरा नाति भाइ भतिजाहरू पनि परेका होलान्।
तपाईँहरूको बुढाबुढी, तपाईँहरू जस्ता वृद्ध बुवा आमा र केटाकेटी मात्रै नेपालमा रन्थनेर हिँडेका छन्, ऋणको चपेटोमा परेका छन्। यहाँ धेरै मान्छेहरू ऋण तिर्न नसकेर महँगो ब्याज भयो भनेर छटपटाइरहेका छन्, कोहीले आगो खनाइरहेका छन्, होइन, आत्मदाह गरिरहेका छन्।
यो त बडो राम्रो, यो त बडो राम्रो, यो बडो राम्रो प्रश्न गर्नुभयो मेरो बाबुले, भाइले।
यति बेला चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ साह्रै गम्भीर प्रश्न गर्नुभयो। यो अवस्थामा तपाईँको देशको अवस्था अहिले एकदम जर्जर अवस्था छ र मैले यो अनुरोध गरेको, मैले कृष्ण र अर्जुन भएर तपाईँहरू हिँड्नुहोस् भनेर त्यसै भनेको छुइनँ। युवाहरूलाई रोक्नुपर्छ। तपाईँको त्यो 35 वर्ष कटेका युवालाई त्यो दसैँका बेलामा 10,000 भत्ता दिनुपर्छ देशले। त्यो भत्ता कहाँबाट दिने भन्नु छैन, संसदको भत्ता कटाएर मन्त्रीको भत्ता कटाएर गरिबमा लगेर हालिदिनुपर्छ देश जगाउनलाई। अब मैले भनिहालेँ, एक घर बराबर एउटा थाई नोकरी गरेपछि फेरि डबल गर्नलाई त्यसै गरी घुमाउनुपर्छ देशमा। किनभने एकजना मात्रै थाई नोकरी घरमा छ भने त्यो घरको परिवार खानले मर्दैन। यहाँ त तपाईँको के छ अब नेपालमा भन्नुहुन्छ भने एउटाको घरमा 11जना जागिरे छन् धनीमानी जाति, गरिब जाति दुइटै गाउँ चारैवटा गाउँमा एउटा जागिर छैन। अनि ती मान्छेहरू रुँदै कराउँदै अहिले गिट्ठा भ्याउहरू खाएर भर्खर बिहारेको श्रीमती छोडेर पानी निल्न नसक्ने अवस्था, बाबुआमाको अवस्था छोडेर छोराछोरी च्याँ च्याँ रुँदै गर्दै 12 बजे राति रुँदै पिठीमा बोकेर अहिले मान्छे कोही विदेश जाने, कोही फलाना मर्ने, कोही के गर्ने, देशमा यस्तो ठुलो विखण्डता पऱ्यो। मैले दुःखको कुरा गरेको हो।
त्यही त। अब यो विषयसँगै यहाँले जोड्न चाहे प्राइम टेलिभिजनका होइन संस्थापक, ओनर अथवा चाहिँ सञ्चालक ऋषि धमला हुनुहुन्छ नि यहाँको भाइ, उहाँले चाहिँ यो देशका ठुला ठुला मान्छेहरूसँग, विज्ञ मान्छेहरूसँग, राजनीतिक मान्छेसँग, नेतृत्व लिने व्यक्तिहरूसँग अन्तर्वार्ता लिइरहनु भएको छ।
हजुर हजुर। म भाइहरूलाई भाइ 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 मेरो बाबुहरूलाई श्रद्धापूर्वक म अनुरोध गर्छु, तपाईँहरूले बरु हामी जस्तो एउटा गरिब किसानको छोरालाई पत्रकार भएर चाहिँ आएर चाहिँ तपाईँले यस्तो ठाउँमा मलाई बोल्न लाउनु भयो।
अब त्यो भाइलाई चाहिँ कस्तो खालको नेताहरूलाई कस्तो खालको चाहिँ सन्देश दिन लाउनुहुन्छ?
ऋषि त मलाईसम्म दुईचोटि गरेर अनुरोध गरेँ, मेरो भाइ मेरो बन्धु मलाई बोल्न देऊ भनेर। उहाँको चाहिँ चलन के रहेछ भने सम्पत्ति कमाउने हो कि के हो कि ठुल्ठुला मान्छेलाई मात्रै बोलाएर चमत्कार देखाउने मात्रै कुरा गर्नुहुन्छ उहाँ। त्यस्तो कुराले कहिले पनि हुँदैन। हेर्नुहोस्, हामी गरिब दुःखीले बोल्न पाउनुपर्छ नि त। यो कुरा राष्ट्रभरिका अधिराज्यभरिका मान्छेहरूले सुन्छन्। मैले अहिले के भन्ने छु, जब गरिबतिर फर्किँदैनन्, जब गरिबको उद्धार गर्दैनन्, जब लोकतन्त्रको रक्षा हुँदैन। लोकतन्त्रको रक्षा गर्नलाई गरिबीतिर उद्धार एकदमसँगले क ख ग घ वर्ग छोडेर घ वर्गका मान्छेलाई के दिनुपर्ने, घ वर्गका मान्छे गमा ल्याउनु पर्ने, गका मान्छे खमा ल्याउनु पर्ने, देशको उत्थान हुनलाई नेपाली जनता आफ्नो हातमा हुनुपर्छ। महाभारतमा लेखेको छ, भीष्म पितामहले चाहिँ युधिष्ठिर महाराजलाई मर्ने बेलामा भनेको छ। हेर्नुहोस्, जनता छैन भने देश छैन, जनता छैन भने नेता हुँदैन, जनता छैन भने राजाले त्यो देश राज सत्ता चलाउन पाउँदैन, जनताको हातमा हुन्छ सबै भनेको छ। जनता अहिले तसनस भएकाले मैले अनुरोध गर्दैछु। मैले शेरबहादुर देउपालाई चाहिँ गएर भन्दैछु धेरैचोटि, उहाँले गएको तरिकाले मेरो कविता सुन्नुभयो, तर प्रचण्डले मेरो कविता सुन्नु भएन, हरि गजुरेलले जानै दिनु भएन, बोल्नै दिनु भएन। म चिन्ताजनक छु, म बोल्न खोजेको प्रचण्डसँग गएर कविता लिएर गएको।
होइन, अब जानु न, उहाँले तपाईँलाई भेट्नुहुन्छ।
कविता मेरो यही हो।
सर्वहारा पार्टीको नेतृत्व गर्ने मान्छे, देशमा जनताहरू साह्रै दुखी छन्,
मैले उहाँलाई त्यही भन्न गएको, 20,000 नेपाली मरे अहिले जस्तै ओखलढुङ्गा जिल्लामा 57जना नेपाली काङ्ग्रेसका शहीद नै भए, गनेका सहित अरू थाहा नभएका त कति हुन् कति। रुम्जाटारमा माओवादीको ठुलो क्षति भयो, डरलाग्दो, कति मान्छे मरे। अब मान्छे दुनियाँका श्रीमती विधुवा भएका छन्, दुनियाँ रोएका छन्, दुनियाँको बिजोग छ, दुनियाँले जागिर छोडो भनेर त्यतिखेर जागिर छोड्न लागेका छन्। तिनका सन्तानलाई अहिले जागिर दिनु पर्दैन, ती जागिर छोड भन्ने मान्छेलाई अहिले पिल्सिङ दिनु पर्दैन। ती मान्छेहरूले कति दुःख गरेर जागिर खाएको थियो होलान्, घरमा चाबी लाएर चाहिँ त्यो सङ्कटकालमा उनीहरूले चाहिँ जागिर छोड भन्न लागेका छन्, घरका बाबुआमा लखेरेका छन्। ती मान्छेहरूको उद्धार गर्नु पर्दैन प्रचण्ड प्रधानमन्त्री भएपछि? यो दुःखको कुरो हो कि होइन भन्नुहोस् जनताको कुरो। म त जहिले पनि जनताको कुरा गर्ने मान्छे हो।
निर्देशन गर्नुभएको छ कि उहाँले हेर है, अब जनतालाई हेर है भनेर प्रशासनहरूलाई।
म ओखलढुङ्गा जिल्ला सिद्धिचरण बेगुल मैले जन्मेको ठाउँको भूमिको मान्छे हुँ। म जहिले पनि जनताकै कुरा गर्छु। जनताभन्दा ठुलो कुरा संसारमा केही छैन। जनताको उत्तरदायी भएर काम गरे देश रहन्छ, अलिकति राम्रो हुँदै जाला, देश टिक्ला। कुनै पनि पार्टीले राम्रो नीति नल्याएकोले म बहुत दुःखमा छु। नीति चाहिन्छ देशमा।
त्यही त बुवालाई म अर्को क्वेसन अब अन्त्यमा छु म, होइन, थोरै सोध्न चाहेँ।
हजुर
अब यो देशमा अहिले पछिल्लो एकदमै ऋणले, गरिबले अथवा चाहिँ आर्थिक अवस्थाले जनताहरू मारिरहेको छ कि होइन। अब यो सरकारले थुप्रो पैसा तपाईँको नेपाली चाहिँ भनौँ सरकारको एउटा खातामा भएको पैसा होइन, अथवा सरकारी कोषमा भएको पैसा जनताहरूका लागि लागू गर्ने हो, आखिर जनता बचाउने र त्यो नेतृत्व चलाउने हो भने अब यहाँ धेरै महँगो ब्याजमा नदिएर बैङ्करहरूलाई सबैलाई नियन्त्रणमा लिएर चाहिँ अलि सस्तो सुलभ तरिकाले सस्तो ब्याज दियो भने जनताहरू
हजुर। त्यो कुरो त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा अब तीन सरकार जस्ता भएर चलेका छन् अहिले देशमा। उनीहरूले यो कुरो गर्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि यो देशमा 6%
बिना ब्याजै पैसा लिन पाउने अवस्था आयो भने यहाँलाई कति खुसी लाग्छ?
होइन 6%ले ब्याङ्क राष्ट्रिय ब्याङ्कबाट रुपियाँ लिएर अनि तपाईँले मान्छेले 24-30सम्म पारेर मिटर ब्याज जस्तो मिलाएर घुमाएर दुनियाँ मारेका छन्, आफूले मस्ती गरेका छन्, ती कर्मचारीहरू भएका छन्। त्यस्तो कर्म देशमा गरेपछि देश सिद्धिन्छ, देश खोक्रो हुन्छ। त्यसलाई नियन्त्रण गरेर अब तपाईँको यो 10 लाखभन्दा उँधोको ऋण चाहिँ गरिबहरूको मिनै गर्नुपर्ने हो।
10 लाख कि 20 लाख? दुर्गा प्रसादले त 20 लाखभन्दा तलको भनेका छन्।
होइन, नसक्ने कुरा बोल्दैन। 10 लाखभन्दा उँधोको ऋण मिना गर्नुपर्छ देशमा। 10 लाखभन्दा बाँकी भएको ऋण 10
यहाँले 10 लाख भन्नुभयो, कतै 10 लाख रुपियाँ लिनु भएको छ कि के हो उहाँले पनि?
होइन, त्यस्तो हामी 10 लाख होइन। अब त्यस्तो दुनियाँको कुरा बुझेर, किनभने गरिब किसानले धेरै ऋण लिएका हुँदैन, 5 लाख 2 लाख 3 लाख 4 लाख ऋण लिएका हुन्छन्, त्यो मिना गरिदिएपछि गरिब उठिन्छ। अनि ब्याज चाहिँ तपाईँको छुट्नै गरिदिनुपर्छ, किनभने 6% ब्याज ठुलो ऋणको पनि लिनु हुँदैन। ठुला व्यवसायीले अप्ठ्यारो मार्ग पार्नु हुँदैन, अनि देश उठ्छ। देशमा तपाईँले घुमाएर तरिका मिलाएर कहाँबाट भन्छ मैले भन्न, कृष्ण र अर्जुनबाट प्रचण्ड घुम्यो भने एकचोटि शेरबहादुरले यो जनताको लागि माया गर्छु भनेर सोच्यो भनेदेखि यो देश प्रचण्डले सोच्यो भने अझै पनि देश सँगै लिन्छ, तर सोचेन भने देश डुब्छ।
त्यही त, अब यहाँ त साम्यवाद भन्छ, समाजवाद भन्छ, होइन, पुँजीवाद भन्छ, यो तिनटाको लडाइँ भयो कि नेपालमा।
अहिले सम्पूर्ण नेतागणहरूले सुन्नु न, अहिले देश समुद्रको नाउ भएको छ है।